नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। दशैं नजिक आइरहेको छ र धेरैको घरमा यो चाडपर्वले छोपिसकेको छ, छाइसकेको छ र कतिपय तयारी हुनुहुन्छ भने कतिपय दुःख सुख भए पनि वर्ष दिनमा आउने यो पर्व सबैको घरमा मनाउने गर्छन्। र विशेष गरी यो अहिले हामी यो मायाल्मु सेल्टर होममा छौँ र धेरै वर्ष अघिदेखि नै यो सेल्टर होममा यसरी हामी दशैं, दिवाली र क्रिसमस, नयाँ वर्षहरू सक्दो हामीले जति सक्दो भ्याएर र यहाँ उनीहरूलाई कहिले पनि एक्लो महसुस नहोस् भन्ने उद्देश्यले हामीले मनाउँदै आएका थियौँ र यो वर्ष पनि हामीले यहाँ मनाएका छौँ आजको दिन, किनभने मेन दसैँको टाइममा सबैजना सबैको घर घरमा व्यस्त हुने हुनाले गर्दाखेरि हामीले जहिले पनि केही दिन अगाडि चाहिँ हामी यसरी मनाउने गर्छौँ र योपालि पनि हामीले मनाएका छौँ र धेरै नै योपालिको दसैँ सेलिब्रेसनमा सहयोग गर्नुभएको छ। र यहाँ हामीसँग छोडक हुनुहुन्छ, यहाँको मिन्स टिम मेम्बर र मेन बेसी समय उहाँले दिइरहनु भएको छ र हामी उहाँसँग जान्न चाहन्छौँ र कस्तो सहयोग योपालि पाउनुभयो, योपालिको मायाल्मुमा जुन हामीले यो सानो यो सेलिब्रेसन गरिरहेका छौँ यसको निम्ति उहाँ के भन्न चाहनुहुन्छ? एभ्री इयर हामी मनाउँछौँ है र धेरैले सहयोग गर्नुहुन्छ आफ्नो तर्फबाट। योपालिको यो जुन सेलिब्रेसन छ यहाँ जतिजना हाम्रो दिदी आमाहरू हुनुहुन्छ उहाँहरूलाई लुगा, नयाँ लुगा सँगसँगै यहाँ अरू चिजको व्यवस्था पनि गरिएको छ, के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल त तपाईँलाई thank you so much है। हामीले अब हरेक वर्ष दसैँ यसरी मनाउँदै आउँछ र अलमोस्ट हामीले 2 वर्ष चाहिँ हामीले योपालि ग्याप गरेको छ, किन पहिला पोहोर धेरै सिक्किममा डिजास्टर भएर त्यसले गर्दा योपालि चाहिँ हाम्रो एकदमै राम्रो दसैँ भएको छ र किन उहाँहरूलाई लुगा पनि नयाँ, एकदम नयाँ सेट हामीलाई नरेश अग्रवालजीले चाहिँ हामीलाई डोनेसन गर्नुभएको छ अलमोस्ट 30,000को है, उहाँहरूको लागि लुगाको लागि हामीलाई स्पोन्सर गर्नुभएको छ।
डिजास्टरहरू भएर
साथै साथ हाम्रो फ्रान्सबाट हाम्रो we care भन्ने हुनुहुन्छ फ्रान्स ग्रुप, र उहाँहरू म्याक्सिमम् दार्जिलिङ, कालिम्पोङ, गान्तोककोहरू हुनुहुन्छ। उहाँहरूले पनि हामीलाई एभ्री मन्थ सपोर्ट गर्दैछ। योपालि चाहिँ हामीलाई अलमोस्ट 30,000को एउटा म्युजिक सिस्टम पनि हामीलाई डोनेट गर्नुभएको छ। सँगै अन्त हाम्रो आजको दिउँसोको लन्च चाहिँ मेरै एकजना साथी हुनुहुन्छ, उहाँले आज हामीलाई स्पोन्सर गर्नुभएको छ। अन्त यसरी राम्रो भएको छ यो।
के भन्न चाहनुहुन्छ इन जेनरल है? अब एभ्री इयर हामी मनाएका छौँ र कस्तो लाग्छ, किनभने सबैले आफ्नो आफ्नो घरमा फेस्टिभल आफ्नो आफ्नो जात धर्म या कम्युनिटी अनुसार सबैले मनाउँछन् है। यसरी सङ्घ संस्थामा यसरी सेलिब्रेसन गर्नुको औचित्य के लाग्छ तपाईँलाई, महत्त्व के लाग्छ?
मलाई त के लाग्छ भने जस्तो अब हामीले एउटा घरमा मजा गरिरहेको छ, जस्तो आज म बिहान आएको बित्तिकै सेवा दिदी रुँदै रहेछ। अब उहाँ हामीसँग बसेको अलमोस्ट 20 इयर्स भएको छ, किनभने एउटा घरको याद आयो भनेर चाहिँ। अब त्यही हो, जस्तो उहाँले घरमा टिका लगाउँथ्यो, दसैँ के मान्थ्यो, अब त्यो चिज चाहिँ यहाँ छ, हामीले पनि गरेन भने चाहिँ उहाँलाई झन् अन्त हामी छ त, हाम्रो यत्रोजना मेम्बर छ, हामी नै तपाईँको बाउ आमा भने हामी हो, तपाईँ हाम्रो बाउ आमा हामी हो, एक अर्कालाई सपोर्ट गरेर चाहिँ अब यसरी हामीले दसैँ चाहिँ मान्नुपर्छ। दसैँ मात्रै होइन, जुन चाहिँ हाम्रो क्रिसमस आउँछ, हामीले न्यु इयर आउँछ, एभ्री इयर चाहिँ हामीले जति सक्दो चाहिँ हामी भएर चाहिँ हामी बनाउँदैछौँ।
हामीले सक्दो।
टिल now हामीले गरिरहेको छौँ। आउने जनवरी अब आउने टाइममा पनि हामीले गर्नु सकोस् भनेर चाहिँ यो म एक सिङ्गल मात्रै होइन, एउटा हाम्रो टिम वर्क हो, त्यही भन्न चाहन्छु।
हुन्छ, thank you so much.
Thank you.
म भन्न चाहन्छु विशेष गरी यहाँ अहिले मायाल्मुसँग जतिजना मेम्बरहरू एसोसिएट हुनुहुन्छ एकदमै मनबाट उहाँहरूले सक्दो उहाँहरूले समय दिनुभएको छ र यथाशक्ति सहयोग पनि गरिरहनु भएको छ। र मायाल्मुलाई म बारम्बार भनिरहन मनपर्छ, सरकारको पक्षबाट र सिक्किमेली समाजबाट यति बेसी माया सपोर्टहरू यस मायाल्मु संस्थाले पाइरहेको छ र साथसाथै अन्य सङ्घ संस्था पनि छन् सिक्किममा, ती संस्थाहरूमा पनि यसरी सिक्किमका मानिसहरू गएर त्यहाँ सहयोग गरेको र यसरी नै अरू सङ्घ संस्थामा पनि के के कसैले बर्थडे मनाउने गर्छन्, कसैले यसरी पर्वहरू मनाउने गर्छन् र एउटा सिक्किमेली समाज कस्तो छ त्यसको एउटा उदाहरण पनि सङ्घ संस्थाको यस प्रकारको कार्यक्रमले पनि दर्शाउने गर्दछ। र यस्तै प्रकारको अन्य अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।
मन्त्र खै मन्त्र?
मन्त्र करो आप लोग।
यहाँ अघि दक्षिणा स्पोन्सर बाई छोडेन होइन,
सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते।
मलाई पनि दिनुपर्ने, त्यही मैले दक्षिणा टिका लगाएर, तर
Only 10 rupees.
अलिकति सानो लगाउनु।
मैले लगाइदिनुपर्छ, म भन्दा सानो मैले पनि लगाइदिनुपर्छ, म तिमीलाई दक्षिणा
मेरोमा त सबै आउँछ। दक्षिणा देऊ।
एनिवे
हेल्थ राम्रो होस् तपाईँहरूको, होइन? अरू त के भन्नु, खुसी बस्नुहोस्, हाँसी खुसी बस्नुहोस्, बिमार नहोस्।
तपाईँहरू स्वस्थ होस्, हाँसी खुसी बस्नु परोस् पाओस्, सबभन्दा ठुलो चाहिँ बिमार नहोस् सबैजना।
तपाईँहरूलाई त्यति आशीर्वाद त्यति नै हो, बिमार नहोस्, राम्ररी बस्नुहोस्।
मरिनाले लाउँछ, क्रिस्चियनले पनि लाउँछ।
यो कन्तुर हो, कन्तुर।
हाम्रो यता उयो हाम्रो यहाँ मुस्लिमले पनि पोक खान्छ।
ए।
यता चाहिँ तपाईँको छैन, नो रिलेसन।
यहाँ केही उयो हुन्छ, अल हो सबैजना।
बादमा अझै कति दिनु सकोस्, थाउजन्ड थाउजन्ड दिनु सकोस् ल।
एउटा सिक्किम गर्नेकोमा हाल्नु मायाल्मुले चाहिँ हाल्नु सेलिब्रेट गर्यो। सानो बुढोको नाममा पनि एउटा लुगा मिस गर्यो है। अन्त यो दुईवटा डोनरलाई पनि thank you भन्छु न।
होइन, 40
16 मात्रै छ।
बिर्सेर भनी पठाएछु।
No one is
लाग्ने लाग्ने राम्रो हुन्छ।
त्यो एडिट गर्नुहोस् है।
पैसा दो, पैसा दो, पैसा दो।
अर्को पालि 10 1000।
ला ऊ ढोक गर्दैछ
लाइफमा अझै धेरै राम्रो काम गर्नुहोस्, एकदम बिमारहरू नहेरिदिनुहोस्। तपाईँ बिमार भयो भने हामीलाई दुःख हुन्छ, उहाँहरूलाई दुःख हुन्छ।
अब मैले होइन, हामीले तेरो नाउँ यहाँसम्म पुग्नु नि हाम्रो सबैजनाको एउटा टिम वर्क हो।
बाबुले चाहिँ टाइम होला।
लाइन बजेर आउनु, लाइन एउटा।
के
ल, ल, यहाँ।
एकछिन यहाँ 10 रुपियाँ त दिउँ न।
तुमको भी लगाएंगे ना तपाईँको
यो तपाईँको के अरे,
काम
जुन प्रकारले तपाईँले यहाँ अब सिक्किममा एउटा मारवाडी समाज अग्रवालको गर्नुहुँदैछ, अझै धेरै गर्नुहोस्। जुन चाहिँ अब हाम्रो यहाँको मान्छे तिमी आउनुहोस्, तपाईँ दुईजना।
रमितलाई सुनिता रमित कहाँ छ? उनीहरूले पनि लाउनु पर्दैन।
हुँदैन है।
सुनिता।